गुड मर्निङ, नमस्ते सबैजनालाई। साथीहरू, आज चाहिँ म जाँदैछु साथीहरू, बाटो सफा गर्नु पुरा हिलो भएको छ है। र म चाहिँ बाटो सफा गर्नु जाँदैछु साथीहरू। म गाडी ब्याक गर्दैछु है। आफै अरू केटाहरू त छैन, बाहिर बाहिर छ। र अब घरमै हुने साथीहरू पनि खोइ त निक्लिँदैन नि त, के गर्नु साथीहरू। पानी परेको बेलामा त हो होइन, अरू बेला त के आफ्नो आफ्नो काम छँदैछ। र पानी पर्दा चाहिँ त्यो बगायो भने चाहिँ राम्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ म चाहिँ निक्लिएँ साथीहरू, र अरू आउँछ होला है, केही छैन, सबैको अब त्यस्तै हुन्छ होइन घरको काम। र अब हाम्रो पनि थियो नि घरको काम त, तर के गर्नु, हामीलाई चाहिँ अब मेन चाहिँ घरले त हामीलाई दिँदैन नि त पैसा, दिन्छ भन्नुहोस् है साथीहरू, घरले पैसा दिन्छ? दिँदैन। घर त सुत्नु मात्रै हो, बाटोले चाहिँ पैसा दिन्छ हामीलाई। बाटो किन पैसा दिन्छ भनेर भने चाहिँ बाटो सही छ भने चाहिँ हामी जहीँ पनि जानु सकिन्छ साथीहरू। र आज तपाईँ अरू अन्य गाउँतिर जानुहोस् है, जानुहोस् न, तर बाटो खराब छ भने त जाँदैन त हौ, होइन। म जाँदिनँ दिदी, यहीँसम्म पनि जान्छु भनेर भन्छ नि त। तर बाटो राम्रो छ भने त हाम्रो पनि त रोजीरोटी हुन्छ, पाक्छ होइन। किन भन्नुहोस् है साथीहरू, बाटो नै सबैभन्दा ठुलो कुरो भन्छु म चाहिँ क्या त। बिमारी होस् चाहे स्कुलको गाडीहरू होस् होइन, यसरी कमाउनु जानुपर्छ हामीहरू। र बाटो सही छ भने त हो, बाटो सही छैन भने त कहाँ हुन्छ, हुन्छ हुँदैन नि त। ल त साथीहरू, म तपाईँलाई एकछिनमा भेट्छु है। र म चाहिँ अहिले जाँदैछु साथीहरू, ल ब्याङ्कको तोडेर अब जति ज्वरो आएको चाहिँ केही छैन, त्यो नसोचे हुन्छ, सोच्नु हुँदैन त्यस्तो बिमार हुन्छ भन्ने कुरो। मेन चाहिँ आफ्नो बाटो ठिक हुन्छ। हेर्नुहोस् है, यस्तो भएको छ यो चाहिँ बाटो, पुरा गाडीहरू स्पिड हुँदैछ हो। यो चाहिँ सफा गर्नु आएको है साथीहरू, ल एकछिनमा भेट्छु, एकछिनमा भेट्छु ल। साथीभाइहरू चाहिँ भयो है, एक्लैले पनि गरिरहेको छु। हेर्नु कति अझै पानी अलिकति ठुलो परेको भए चाहिँ एकदमै दामी हुन्थ्यो। यी यस्तो छ त हिलो। ल आधी चाहिँ बगाइसकेँ मैले साथीहरू। र काम चाहिँ गर्दैछु है, तर पानी पऱ्यो कि बाहिर राख्ने पनि मलाई भएन नि त फोन चाहिँ। ल साथीहरू, अब यो सकेर तपाईँहरूलाई फेरि देखाउँछु बिचबिचमा, ल गर्दैछु, बिचबिचमा देखाउँछु ल। अब एकछिनमा भेटौँ। ल साथीहरू, हामीले चाहिँ यो पाटा चाहिँ अलिकति बगाउनु, यो माथि चाहिँ भइसक्यो, अघि कस्तो थियो है र अहिले कतिको भयो हेर्नु होला साथीहरू। अब यदि यो गाडी हटाएर त्यो पहिला सकिहाल्छ सुदेश चाहिँ, अन्त म गाडी त्यहाँ लान्छु, त्यहाँबाट फेरि यो काम गर्छ साथीहरू। ल ल साथीहरू हेर्दै गर्नुहोस्, हामीले कामहरू धमाधम चलिरहेको छ। अनि अलिकति यो खोल्ने कामहरू गरिदिन्छु म। यो तल हेर्नुहोस्, यहाँ हाम्रो सुदेश भाइले पनि धमाधम गर्नुहुँदैछ। ए के छ भन्नु सुदेशकोबाट?
के छ अब, केही छैन, खै के भन्नु अब, भन्नु त मैले दुई दुईपल्ट भिडियो बनाएर हालि पनि सकेँ, कसैले त अब साथ दिँदैन के हो। आउनुहोस् जो जसलाई पनि, हाम्रो चाहिँ अब विशेष गरेर यसो ड्राइभर दाजुभाइहरू आउनुपर्छ होला अब चाहिँ, किनभने हेर्नु अब यो माटोहरू ब्लक भने अब यहाँ नाली देखाइदिनुहोस् त, कति ब्लक भने रोडमा आउँदैछ डल्लै हो।
नाली पुरै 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 पुरै, अनि रोड पनि त भत्किन्छ
अन्त अब रोड बिग्रियो भने त्यहाँबाट फेरि त्यही हो, अलिकति अब यो बन्नेको रोड छ, अब बनाउनेले त बनाइदिएको छ नि त हो।
हो त। छ छ छ
अब हामी त गरिदिएकोलाई गरिदिएको पनि भन्नुपर्छ है, बनाइदिएको पनि छ।
पक्का पक्का एकदम सही हो यो कुरा।
तर अब यो बाटोलाई कस्तो प्रकारले सक्दो काम त हामीले गर्नु पऱ्यो नि त। अब यो ब्लकहरू हुन्छ, नालीहरू होइन, अब योहरू खोल्यो भने त हाम्रो बाटो बिग्रिँदैन नि त, होइन त, बिग्रिँदैन।
अँ बिग्रिँदैन बिग्रिँदैन।
अन्त अब यो बाटोहरू ब्लक भएर चाहिँ अब कुदिरहेको छ नि अहिले गाडी, तर यसले त अब आउँदो दिनहरूमा फेरि नोक्सानी गर्दै जान्छ नि त बाटोहरू हो।
अँ गर्छ गर्छ गर्छ।
अब यहाँ हेर्नुहोस् है, यहाँतिर हेर्नुहोस् त, अब यो माटोले खाएको हो नि त, अब त्यो
अँ माटोले खाएको पनि हो, फेरि अस्ति डोजर चलाउँदा फेरि यदि चोटपटक पनि भएको छ।
यसरी बिग्रिरहन्छ हो। अन्त त्यही भएर यसो अब पुरै दिन त म होइन नि, मैले अस्ति पनि भनेँ हो, अब यसो 20 मिनट 25 मिनट सकाइदियो भने भइगयो नि, नाली साली खोलिदियो भने पनि होइन।
भइहाल्यो भइहाल्यो,
यो त हाम्रो खालि बाटो त होइन, सबै हिँड्छ यो बाटोमा होइन।
सबैको हो
एउटा अलिकति त्यो उयो पनि नभएको, सानो भुटी पनि नभएको क्या मान्छेमा त्यो हुनुपर्छ है।
त्यही त।
तपाईँ हामीमा त्यो ए किनभने फल्नाको गाडी नकुदेर हो ह्यान त्यान अब त्यो भन्छ होला होइन, तर त्यो यसको लागि आएको होइन। कुद्छ नि, अरूको दुनियाँको गाडी कुदिरहेको छ त, हाम्रो पनि कुद्छ नि, मेरो पनि कुद्छ होइन।
सही हो, कुद्छ नि, कुद्छ कुद्छ कुद्छ,
तर हामी त अब यो बाटोलाई घरिघरि बनिँदैन होइन, बनाइदिने मान्छे छैन।
भनिँदैन
अब हेर्नुहोस् त, त्यही हाम्रो 1 किलोमिटरको बाटो त बनिएको छैन हो।
बनिएन
अन्त अब त्यस्तो हुन्छ नि त, त्यस्तो बाटोघाटो अप्ठ्यारो भयो भने सबैलाई सिङताम सबैलाई नै असुविधा भएर जान्छ।
हो त।
अब यहाँ माथि हेर्नुहोस् त, अब गुरुङ गाउँदेखि यो चाम्बोटेदेखि तल भत्किएको छ बाटो हो।
अँ
अब त्यहाँ अहिले कति असुविधा भइरहेको छ सबै सिङतामवासीलाई, अप्पर लोवर डल्लै होइन। त्यही कारणले गर्दा
ल साथीहरू, ल ल ल
ओ काका।
ल त दुई शब्द तपाईँहरूले पनि भाइकोबाट सुनिहाल्नुभयो है। हेर्नुहोस् है साथीहरू, सकिसक्यौँ सकेँ, अब छैन अलिकति छ, नाली सफा गर्दैछ यहाँ भाइले। र मैले चाहिँ यहाँ सकेँ साथीहरू, सकेँ, टक्कै बनाएँ। यहाँ अघि कति चाहिँ यहाँ थाक थियो नि मैला है, र मैले चाहिँ सकेँ यहाँ गरेर। हुन त अब भाइहरूले पनि यहाँ चलायो हात होइन, सकायो, तर पनि मैले पनि गरेँ है। र यति राम्रो भएको छ, अहिले खुलिएको छ, स्किड गर्दैन साथीहरू। ल ढुक्कै आउँदा हुन्छ है। यहाँ पनि कति थियो अघि मैला, यो मैला कति चाहिँ यता साइड गऱ्यौँ है। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अहिले हाम्रो मसँग चाहिँ जोडेको छ सुरेश, त्यहाँदेखिको हाम्रो विशाल बेना, त्यहाँदेखिको यहाँ हाम्रो बिचरा दुध लिएर आउनुहुने भाइ पनि यहाँ सघाउनु हुँदैछ। र म चाहिँ यहाँ भिडियो गरेर तपाईँहरूलाई चाहिँ देखाइरहेको छु साथीहरू। ल अनि यो बाटो चाहिँ यति क्लियर भयो भनेर चाहिँ तपाईँहरूलाई एउटा मेसेज है। ल साथीहरू अब एकछिनमा भेटौँ। यहाँ पनि बुझ्यो चाहिँ ए हेर्नुहोस् है। ल अब यो सफा गर्छु, ल यो सफा गर्छु है, ल सफा गरेर देखाउँछु। ल हेर्नुहोस् है, ल एकछिनमा भेट्छु साथीहरू। यति खोलेँ ल। साथीहरू अब जान्छ यतिकै, ल जान्छ। अब मैले आधी चाहिँ बगाएँ, आधी चाहिँ मैले साइड गरिदिएँ। ल सक्यो सक्यो साथीहरू। अब म चाहिँ निक्लेँ। ल साथीहरू निक्लेँ म चाहिँ निक्लेँ साथीहरू। अब चाहिँ म गर्दिनँ भयो, थाकेँ, हेभी थाकेँ। बिहान 9 बजी आएको होला र अहिले अब 12 बजी के के हो कसो हो घडी हेराइरहेको छैन। ल त साथीहरू अब भेट्छु अहिले म यहाँ तल। यहाँ हेर्नुहोस् है, यहाँ पनि भित्तामा सटाइदिएँ। ल आज कति राम्रो भयो भन्नुहोस् न त, कस्तो चाहिँ छ अघि बिहान आउँदा। ल अब यो ठुलो पानी पऱ्यो भने चाहिँ सत्य बगाउँछ नि त यो बाटोमा भएकोले हिलो चाहिँ। हेर्नुहोस् न कहाँबाट स्ट्रिङ काटेको फेरि। ल साथीहरू, अब हामी यो टर्निङ आइपुग्यो है। यो रुखको यहाँ यो चाहिँ समीरको चौतारादेखि सिधा माथिको टर्निङ, यहाँ पनि पहिरो गएको थियो है। र यहाँ सफा गर्ने कामहरू चलिरहेको छ। अहिले भन्नुपर्दा चाहिँ अहिले हामी तिन भाइ छौँ है, विशाल भेना अनि सुरेश भाइ यहाँ माथि। र अब यो चाहिँ बढाउँछु है ल म साथीहरू, बढाल्छु यसलाई चाहिँ म बढाल्नु अरे हौ। ल ल बढाल्नु अरे, ल एकछिनमा भेट्छु। ल साथीहरू, सकेँ हामीले यो बुच्चेको खोला चाहिँ, नाला बुच्चेको खोला चाहिँ सक्यो। अब जान्छु ओह्रालो। ल साथीहरू, हामी तिन चार भाइले सक्यौँ। अब चाहिँ के बसेर अब यसो चिया बिस्कुट खान्छ, चिया त छैन पानी के गर्नु। ल अब एकछिनमा भेट्छु। कति बज्यो हेरौँ न हौ टाइमहरू त।
11:52।
ए ठिकै भएछ।
12तिर खाना यो पानी र बिस्किट।
ल साथीहरू नि, पानी र बिस्किट चाहिँ हामीले खाँदैछौँ है। अब बलको काम गरेपछि त थाक्छ नि त होइन, हो किन भन्नुहोस् है, थाक्छ। अन्त यदि अब यसो यहाँ पाइ हुँदैछ बिस्कुट, अनि म पनि खाने है। बिचरा भाइलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो है, बसिदिनु भयो,
बसिदिनु भयो होइन, गरिदिनु भयो।
गरिदिनु भयो बिचरा।
कहाँ बसिदिनु? खाँदिनौ।
खाइदिउँ अलिअलि।
के खाँदिनु?
भाइ कहाँ गएको?
गएको नि बिचार दुध।
भाइ जानुभएको? ल हुन्छ, भेट गर्नु ल, धन्यवाद धेरै धेरै।
धन्यवाद।
ल साथीहरू, अब म चाहिँ अलिकति बिस्कुट खान्छु ल। ल त साथीहरू, मैले चाहिँ लुगाहरू पनि फेरिसकेँ है, लुगा लिएर आएको थिएँ, डल्लै भिज्यो, भित्रको लुगा सबै भिज्यो। अन्त लुगाहरू पनि फेरिसकेँ साथीहरू। ल यी झाडा झन् दिएको थिएँ नि त मैले चाहिँ, अस्ति ज्वरो आएको कहाँ अडियन्स। अन्त लुगाहरू सबै प्यान्टहरू पनि लिएर आएको थिएँ, सबै लुगा फेरिसकेँ। अब म चाहिँ जान्छु है साथीहरू। भेना र सुदेश चाहिँ गयो है, म चाहिँ अब निक्लेको है साथीहरू, झन्डै 12:30 भइसकेको छ। ल त साथीहरू, अब चाहिँ म घर निक्लेको है। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब सेयर गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। ल अब म चाहिँ गएको। बाई बाई सबैलाई।